नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानल टिपिकल नेपालमा। सदाझै हामी आज पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ पहिला झैँ माया, प्रेम अनि सद्भाव दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला।
हामी हाम्रो साझा घर पृथ्वीको कुरा गर्दा छुट्याउनै नमिल्ने नाम हो पृथ्वीको ग्राभिटेसनल फोर्स अर्थात् गुरुत्वाकर्षण बल हो। यही गुरुत्वाकर्षण बलकै कारण हाम्रो पृथ्वीमा सबै वस्तुहरू अडिग छन्। पृथ्वीले आफूतिर खिचिरहन्छ सबै वस्तुहरूलाई। गुरुत्वाकर्षण बलको खोज भने प्रसिद्ध वैज्ञानिक सर आइजाक न्युटनले गरेका थिए। हामीले सुनेअनुसार हाम्रो पृथ्वीको सबै भूभागमा गुरुत्वाकर्षण बल हुन्छ र सबै ठाउँमा एकै समान हुन्छ। यो विज्ञानले नै प्रमाणित गरेको कुरा हो। तर कहिलेकाहीँ त प्रमाणित भएका विषयलाई पनि खण्डन गरिदिन्छ, त्यो पनि प्रकृति स्वयंले। आज हामी यस्तै ठाउँको बारेमा कुरा गर्नेछौँ जहाँ गुरुत्वाकर्षण बल नै छैन जस्तो बनाइदिएको छ प्रकृतिले। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला।
र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद।
हजुर, हाम्रो पृथ्वीमा यस्ता ठाउँहरू पनि छन् जहाँ पृथ्वीको गुरुत्वाकर्षण बल नै छैन जस्तो लाग्छ, तर नभएको भने होइन, सबै ठाउँमा समान हुन्छ। यी ठाउँहरूमा प्रकृतिको कारण नभए झैँ भएको मात्र हो।
आउनुहोस् यस्तै ठाउँहरूको बारेमा चर्चा गरौँ। अब
माउन्ट एरागार्ड्स टर्कीबाट केही टाढा अर्मेनिया नाम गरेको सहरको पश्चिमी भूभागमा रहेको यस माउन्ट एरागार्ड्समा पृथ्वीको छुट्टै र रोचक खेल हेर्न सकिन्छ। यस पहाड भन्दा पनि यस पहाडमा भएको बाटो निकै नै रोचक अनि रहस्यमय छ, किनकि हामी त्यस बेला त्यहाँ गुरुत्वाकर्षण बल नै छैन भन्ने महसुस गर्छौँ यदि सो बाटोमा गयौँ भने। हो, यस बाटोमा हामीले यदि गाडी रोकेर न्युट्रलमा राखेर छोडिदिने हो भने गाडी ओह्रालो झर्नुको साटो आफै उकालो चढ्न थाल्दछ। त्यस्तै यस पहाड आसपासका सानो सानो खोलाहरू पनि माथिबाट तलतिर होइन, तलबाट माथितर्फ बग्ने गर्दछ। ओह्रालो झर्नभन्दा उकालो चढ्न सजिलो बताउँछन् यहाँका बासिन्दाहरू। हो, किन यस्तो भएको हो, यसको रहस्य के हो, यो भने अझैसम्म पनि सुल्झाउन सकेका छैनन् वैज्ञानिकहरू। The mystery spot. California सेन्टाक्रुजको एक जङ्गलमा पर्ने यो मिस्ट्री स्पोट निकै नै रहस्यमय छ, यसको नाम जस्तै। जर्ज प्रिजम नाम गरेका व्यक्तिले पत्ता लगाएका थिए यो ठाउँ। एक समय उनी सेन्टाक्रुजका केही ठाउँहरू घुम्दै थिए र अचानक उनले बोकेको कम्पास निडलको सुई तीव्र गतिमा घुम्न थाल्यो अनि यस्तै रहस्यमय अनुभूति पनि गरे उनले त्यस बेला र त्यस ठाउँको सो भूभाग किन्ने निधो गरे। पछि एक घर पनि बनाए उनले त्यहाँ र यो घर साधारण भने छैन, किनभने यो घरको निर्माण यसरी गरिएको छ कि यस घरमा ग्राभिटी अर्थात् गुरुत्वाकर्षण बल लगभग शून्य बराबर नै छ। यस घरको भित्तामा असाधारण तरिकाले उभिन सकिन्छ जुन अन्य कुनै पनि घरमा सकिँदैन। यस घरको भुइँमा यदि कुनै बल गुड्काइयो भने तल जानुको साटो सो बल माथितर्फ आउँछ, मतलब उकालो चढ्न थाल्छ ओह्रालो झर्नुको साटो। जोर्जको यो घर क्यालिफोर्नियाको पर्यटकीय स्थल पनि बनेको छ, किनभने यहाँको दृश्य हेर्दा यो लाग्छ कि यस घरमा गुरुत्वाकर्षण बल नै छैन। Inverted waterfall. Republic of Chile भन्ने देशमा अवस्थित यस झरना साँच्चै नै अरू झरनाभन्दा फरक छ। हामीले धेरै नै झरना देखेका छौँ, झरना प्रकृतिको एक अनुपम उपहार हो। यसलाई हेर्ने बित्तिकै हरेक मानिसको मन प्रफुल्लित हुने गर्दछ। तर यस झरनालाई हेर्दा प्रफुल्लित मात्रै होइन, हैरान नै बनाइदिन्छ, किनभने यस झरना खस्दा माथिबाट मुनितर्फ होइन, पहाडबाट खसिसकेपछि तलतिरबाट माथितर्फ आउने गर्दछ। छैन त यो रोचक? यसको कारण भने पत्ता लागिसकेको छ। कुनै कुनै पहाडमा माथिभन्दा तल बहने हावाको गति तीव्र हुन्छ। हो, त्यस्तै यस पहाडको हावा पनि माथिभन्दा तल तीव्र छ। त्यही भएर यस झरनाको पानी माथिबाट तल बग्नुभन्दा तलबाट माथि बग्छ, पहाडबाट खसिसकेपछि।
हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।